नमस्कार, आज मिति 2080 साल असार 12 गते मंगलबार खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका समाचारहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै गठबन्धनको सरकार 5 वर्ष चल्ने जिकिर गर्नुभएको छ। धादिङको गजुरीमा रहेको आदर्श बहुमुखी क्याम्पसको नवनिर्मित भवनको सोमबार उद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान गठबन्धन नै 5 वर्ष रहने दावी गर्नुभएको हो। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो गरेको भए पनि राम्रो गरेको देखि नसहने नकारात्मक प्रवृत्ति हाबी भएको उहाँले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालमा लागू औषधको कारोबार तथा प्रयोग बढ्दै जानु चिन्ताको विषय भएको बताउनु भएको छ। सोमबार लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता रहेको बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री खड्काले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा सेनाको संख्या कायमै राखेर अघि बढ्न सान्दर्भिक हुने बताउनु भएको हो। उहाँले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र उसले आफ्नो जिम्मेवारी त्यही अनुसार निर्वाह गरिरहेको बताउनुभयो। प्रतिनिधि सभामा दाङ र बागलुङमा चट्याङबाट भएको जनधनको क्षति, बाढी पहिरोका घटना, सप्तरीमा अन्तर्जातीय विवाहपछि उत्पन्न विवाद र जिल्ला निर्वाचन कार्यालयको खारेजी सम्बन्धी प्रश्नका विषयले प्रवेश पाएको छ। सभामुख देवराज घिमिरेले सदन प्रारम्भ भएको घोषणा गर्नासाथ आकस्मिक समयको माग गर्दै सांसद दीपक गिरीले दाङ र बागलुङमा चट्याङबाट 4 जनाको ज्यान गएको घटनाबारे बैठकलाई जानकारी गराउनुभयो। उहाँले चट्याङका कारण ज्यान गएको तथा केही व्यक्ति घाइते भएको जानकारी दिँदै पीडित प्रति परिवारलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराउन माग गर्नुभयो। यस्तै सांसद रघुजी पन्तले प्रहरी प्रशासन र अदालत समेतले आवश्यक ध्यान नपुर्याउँदा सप्तरीमा एक जोडी युवा युवती अन्तर्जातीय प्रेम विवाह गरिएकै कारण समस्या झेल्न बाध्य बनाइएको बताउनुभयो। प्रेममा रहेका युवा युवती मध्ये कथित माथिल्लो जाति समुदायबाट नक्कली नयाँ जन्म दर्ता बनाई छोरीलाई नाबालक तुल्याएर केटा पक्षलाई दुःख दिने काम भएको बताउनुभयो। यस्तै सांसद पूर्णबहादुर घरतीले मनसुन आगमनसँगै देशका विभिन्न भागमा बाढी पहिरोले क्षति पुर्याएको जानकारी दिँदै पुल र सडकमा क्षति पुर्याउनुका साथै बस्ती जोखिममा परेको बताउनुभयो। बागमती प्रदेशसभाको बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काका अनुसार हिजो बसेको कार्य परामर्श व्यवस्थापन समितिको बैठकले बागमती प्रदेश सरकारद्वारा प्रस्तुत गरिएको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि पूर्ण छलफल गर्ने कार्यसूची तयार पारिएको छ। यही असार 1 गते बसेको प्रदेशसभा बैठकमा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेश सरकारका तर्फबाट आगामी आर्थिक वर्षको अनुमानित बजेट सार्वजनिक गर्नुभएको थियो। न्यायाधीश नियुक्तिका लागि बसेको न्याय परिषदको बैठक कुनै निर्णय नगरी सकिएको छ। सोमबार बोलाइएको परिषदको बैठकमा न्यायाधीश नियुक्तिको विषयमा छलफल भएको तर कुनै निर्णय नभएको परिषदका सहसचिव मानबहादुर कार्कीले बताउनुभयो। अब अर्को बैठक बुधबारका लागि बोलाइएको छ। अहिले सर्वोच्च अदालतमा 6, उच्च अदालतमा 6 मुख्य न्यायाधीश र 41 न्यायाधीश पद रिक्त रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका एकजना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको मण्डीखाटारबाट 24 वर्षीय आशिष बुढाथोकीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले बताउनुभयो। ठगीको रकम उनको खातामा जम्मा भएको देखिएकाले प्रतिवादी बनाइएको रिजालले बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बेलायतमा नेपाली नर्स पठाउने प्रक्रिया यसै साताबाट सुरु हुने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आफ्नो मन्त्रालयको बजेटबारे उठेका प्रश्नको जवाफ दिँदै उहाँले यसै हप्ता द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुने जानकारी दिनुभयो। उहाँले नेपाल सरकार र बेलायत सरकारबीच भएको श्रम समझदारी अनुरूप बेलायतमा नेपाली नर्स तथा हेल्थ सेक्टरका अन्यहरूलाई पठाउने सम्बन्धी छनौट कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउने समझदारी भएको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आउँदो आर्थिक वर्ष 2080-81 को आर्थिक ऐन अनुसार झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपैयाँ प्रति गोटाका दरले विज्ञापन कर लाग्ने भएको छ। यस्तै काठमाडौँ महानगरभित्र सञ्चालित फन पार्कले अब महानगरपालिकालाई व्यवसाय कर पनि तिर्नुपर्ने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई यातना पीडित सम्बन्धी उजुरीमा गरेको सिफारिसमा पीडितलाई क्षतिपूर्ति र पीडकलाई कारवाही गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा सोमबार जारी विज्ञप्तिमा आयोगले यातना सम्बन्धी उजुरीहरूमा पीडितलाई क्षतिपूर्ति र पीडकलाई कारवाही तथा पीडकबाट क्षतिपूर्ति भराउने जस्ता सिफारिस सरकारलाई गरेको उल्लेख गर्दै ती सिफारिस कार्यान्वयनमा जोड दिन स्मरण गराएको छ। यातना सम्बन्धी उजुरीमा करिब 200 वटाको आयोगले सिफारिस गर्दै पीडितलाई क्षतिपूर्ति र पीडकलाई कारवाही गर्न आग्रह गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरेको छ। गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा हिजो विशेष अदालतमा ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेको मुद्दामा पीडितले माग गरेको अन्तरिम क्षतिपूर्ति भराउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले कानून बमोजिम पीडितलाई राहत कोषबाट उपचार खर्च बापत 1 लाख रुपैयाँ दिलाउन आदेश दिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा भएपछि तोकिएको समयभित्र रमाना नलिने र नदिने कर्मचारीलाई विभागीय कारबाही र तलब भत्ता असुल उपरको नीति कार्यान्वयनमा ल्याएको छ। यस्तै सरुवा भएर जाने कर्मचारीलाई हाजिर नगराउने स्थानीय तहको खाता रोक्काको प्रक्रिया अगाडि बढाउने पनि तयारी सुरु गरिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले कर्मचारीको सरुवा तथा पदस्थापनलाई आगामी दिनमा प्रणालीगत बनाइने स्पष्ट पार्नुभयो। आणविक शक्तिमा अस्थिरता राम्रो कुरा नरहेको भन्दै युरोपेली संघ EUका शीर्ष कूटनीतिज्ञले रुसमा देखिएको वाग्नर समूहको विद्रोहले युक्रेनमा जारी रुस आक्रमणले रुसको शक्तिलाई विभाजित गरिरहेको देखाएको बताउनु भएको छ। लक्जेमबर्गमा भएको आफ्नो नियमित बैठकमा EUका विदेश मन्त्रीहरू विद्रोहबाट उत्पन्न परिणामको मूल्याङ्कन गर्दै यसलाई स्वाभाविक परिणाम बताएका छन्। र नेपालको आईसीसी अन्तर्गतको एक दिवसीय अन्तर्राष्ट्रिय वरीयता यथावत रहेको छ। आईसीसीले हिजो सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपालको वरीयता यथावत रहेको हो। नयाँ वरीयता अनुसार नेपाल 14औं स्थानमा यथावत रहेको छ। स्कटल्यान्ड र आयरल्यान्ड भने नेपालभन्दा माथि रहेका छन्। अस्ट्रेलिया, पाकिस्तान र भारत वरीयताको शीर्ष 3मा परेका छन्। खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजलाई यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया खबरमाथा च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।